अहिले हामीभित्र निम्न पुँजीवादी चिन्तनले हाबी भइरहेको छ। मै खाउँ मै लाउँ, सुख सहयोग मै गरौँ भन्ने खालको चिन्तनले हाबी भइरहेको छ। तर दुई तिहाईको हामीले संस्कार विकास गरिरहेका छैनौँ। यो संस्कार विकास गर्न सकेन भने यो कम्युनिस्ट आन्दोलन फेरि धाराशायी रूपमा अगाडि बढ्दैछ। यदि कम्युनिस्ट पार्टीका नेता हामी हो भने पहिला अरूलाई सहयोग गरेर बल्ल हामीले के प्राप्त गर्ने भन्ने खालको सोचाइ विकास गर्न सकेन भने यो कम्युनिस्ट आन्दोलन फेरि दुई तिहाईको दिशामा अगाडि बढ्न सक्दैन। तपाईँले साथ मात्र दिनुहोस्, समर्थन मात्र दिनुहोस्, हामी तपाईँलाई यो टाउको शिरमा उचालेर हामीले तपाईँलाई अगाडि बढाउनेछौँ र हाइलाइटको नेता बनाउनेछौँ। यो सङ्कल्प पनि म तपाईँहरूको बिचमा गर्न चाहन्छु। अब हामीले सोच्नुपर्ने बेला आएको छ, कतै हाम्रा कार्यशैलीहरूलाई हामीले चेन्ज गर्न पर्नेछ कि, कतै हाम्रा शैलीहरूलाई चेन्ज गर्न पर्नेछ कि, यो खालको दृष्टिकोण कहिलेकाहीँ नेताहरूलाई राख्ने झौटो गर्ने काममा
पार्टीका श्रद्धेय अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको प्रमुख आतिथ्यतामा मदन भण्डारी फाउन्डेसनको आयोजनामा एउटा कार्यक्रम हुन गइरहेको छ। त्यसै गरिकन पार्टीका अर्का नेता अध्यक्ष प्रचण्डको विशेष आतिथ्यतामा पनि कार्यक्रम हुन गइरहेको छ। आज देश विभिन्न गतिविधिको माध्यमबाट हाम्रो आदरणीय नेता, नेपाली कम्युनिस्ट आन्दोलनको शिखर व्यक्तित्व, बहुदलीय जनवाद, जनताको बहुदलीय जनवादका प्रणेता, अहिले यसो पनि भनौँ यो दुई तिहाई झन्डै झन्डै दुई तिहाईको सरकार बन्दैछ। यो सरकारको विचारको जसको नेतृत्वमा आज यो जनमत हामीले प्राप्त गरिरहेका छौँ। आज हामी 67औं जन्म जयन्तीको अवसरमा कास्कीमा पनि यो कार्यक्रम भव्य रूपमा सम्पन्न गर्न गइरहेका छौँ। मलाई खुसी लागेको छ, हाम्रो निमन्त्रणा स्वीकार गरेर आज यहाँ सबै महानुभावहरू नेताहरू उपस्थित हुनुभएको छ। हामीले यो कार्यक्रममा गण्डकी प्रदेशका मन्त्रीहरू, गण्डकी प्रदेशका माननीय सांसदहरू, त्यसै गरिकन आदरणीय नेताहरू, केन्द्रीय सदस्य नेताहरू अनि पालिकाका सबै अध्यक्ष, उपाध्यक्ष लगायत वडा अध्यक्षदेखिबाट लिएर सबै आदरणीय नेताहरूलाई हामीले यहाँ डाकेका छौँ। यो कार्यक्रममा तपाईँहरू सहृदयका साथ आज उपस्थित हुनुभएको छ। हामीलाई छाती फुलेको छ, गौरव अनुभूति भएको छ। हामीले यदि यो कम्युनिस्ट आन्दोलनमा पुष्पलालले पार्टी स्थापना नगरेको भएदेखि यो पार्टी कहिले स्थापना हुन्थ्यो या हुँदैन थियो, एउटा विषय रहन सक्छ। यदि मदन भण्डारी नभइदिएको भए यो जनताको बहुदलीय जनवाद अथवा यो कम्युनिस्ट आन्दोलन यसरी अगाडि बढ्दैन थियो होला, अर्को विषय हुन सक्छ। यी दुईटै विषयको कारणले गर्दाखेरि आज यो मुलुकमा कम्युनिस्ट पार्टीको दुई तिहाईको सरकार आइरहेको छ, दुई तिहाई उन्मुख सरकार आइरहेको छ। हाम्रो लक्ष्य अब फेरि दुई तिहाईको हुँदैछ। त्यसकारण पनि यो विचार प्रतिपादन गर्ने, यो खालको विचारलाई बाट यो मुलुकलाई नेतृत्व गर्ने खालको विचारको प्रणेताको रूपमा रहेको, यसो पनि भनौँ, हामी सबैको आस्थाको धरोहर कमरेड स्वर्गीय नेता मदन भण्डारीको नाउँमा आज हामी जन्म जयन्ती अलि उत्सवका साथ मनाइरहेका छौँ। धेरै मान्छेले भन्दै हुनुहुन्छ मदन भण्डारीको नाउँमा मदन साथ किन गरिएको छ, यी प्रश्नहरू उठेका छन्। यो गण्डकी प्रदेशमा, यो कास्कीमा धेरै प्रश्नहरू उठेका छन्। मैले भन्न चाहन्छु, हामीले उहाँले दिएको योगदान र यो योगदानले दिएको चाहिँ यो खालको परिणामको कारणले गर्दाखेरि हामीले साँच्चीकै रूपमा उहाँको योगदानलाई कदर गर्दै यो अवसर दिनुभएको भए उहाँ जन्मेको दिनलाई हामीले उत्सवको रूपमा मनाउनुपर्छ भनेर कास्कीको फाउन्डेसनको बैठकले निर्णय गरेअनुसार आज हामी यहाँ उपस्थित भइरहेका छौँ। यो कार्यक्रम गरिरहँदा अथवा यो आन्दोलन अगाडि बढाइरहँदा आज विश्वमा धेरै ठाउँहरूमा कम्युनिस्ट पार्टीको नेतृत्वमा आइरहेका मान्छेहरूले, पार्टीहरूले आज नेतृत्व गरिरहेका छन्। यसको जग धेरै जसो जग चाहिँ यही विचारबाट आज विश्व कम्युनिस्ट आन्दोलन पनि अगाडि बढिरहेको छ। त्यसकारण पनि हामीले यो उत्सव, यो जन्मोत्सव, यो जयन्तीलाई हामीले एउटा रमाइलो रूपमा मनाउन गइरहेका छौँ। यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न पार्नको निमित्त धेरै मान्छेहरूको योगदान रहेको छ, धेरै व्यक्तिहरूको योगदान रहेको छ। म उहाँहरूलाई सम्झिन चाहन्छु। कमरेड गोविन्द अकेला आज यो कार्यक्रममा उपस्थित हुनुभएको छ। उहाँको सहयोगले हामीलाई एउटा खालको थप ऊर्जा मिलेको छ। माननीय पुष्पा केसी भण्डारी, उहाँको साथ र सहयोगले अर्को थप ऊर्जा मिलेको छ। माननीय राजीव पहाडीज्यू जसको सहयोग र साथले हामीलाई अर्को थप ऊर्जा मिलेको छ। त्यस्तै गरिकन अरू सहयोगी दाताहरू पनि हामीसँग रहनुहुन्छ। सृष्टि पुन मगर लगायत युवराज खतिवडा, विक्रम गुरुङ, यति एयरलाइन्स, जो यति एयरलाइन्स छ त्यसले पनि हामीलाई धेरै साथ र समर्थन गरेको छ। त्यस्तै गरिकन अहिले हामीलाई पानीको व्यवस्था पोखरा च्याम्बर अफ कमर्सले गरेको छ। यी सबै धन्यवादको पात्र हुनुहुन्छ भने यो कार्यक्रम सम्पन्न गर्नको लागि नेपाल टेलिकमले हामीलाई 50,000 रुपियाँ साथ र सहयोग गरेको छ। यी सबैलाई सम्पूर्ण उपस्थित महानुभावहरूको तर्फबाट एकचोटि ताली बजाएर हार्दिक धन्यवाद दिनको लागि म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरिकन हाम्रो निमन्त्रणलाई स्वीकार गरेर राष्ट्रिय सभाको सम्माननीय अध्यक्ष एक वचनमा म यो कार्यक्रममा उपस्थित हुनेछु, कति बजेबाट कार्यक्रम हुनेछ, कसरी कार्यक्रम गर्दै हुनुहुन्छ भन्ने खालको कुराहरू उहाँले एउटा नजिकबाटै मार्गनिर्देशन गरिरहनु भएको छ। पार्टीका आदरणीय नेताहरूले त्यसै त्यही तरिकाबाट मार्गनिर्देशन गरिरहनु भएको छ। त्यसकारण आजको कार्यक्रम हामीलाई हल सानो बनिरहेको छ। यो अवसरमा यसरी अगाडि बढिरहँदा हामी यो विचारलाई मदन भण्डारी फाउन्डेसनले आगामी दिनहरूमा जनताको घर घरमा, टोल टोलमा, बस्ती बस्तीमा विभिन्न माध्यमहरूबाट हामी कास्की जिल्लामा अगाडि बढ्नेछौँ। म तपाईँहरूले सूचना मार्फत पनि धेरै प्राप्त गरिसक्नु भएको छ। यही हलमा गएको मङ्सिरको 15 गते जनताको बौद्धले जनवाद र समृद्धि विषयमा हामीले एउटा विचार गोष्ठी गर्यौँ। त्यसपछि फाल्गुनको 22 गते साइमन प्याटी प्यालेसमा गण्डकी प्रदेशमा रहेका विभिन्न सेक्टरहरूमा रहेका 50वटा विधामा रहेका यो गण्डकी प्रदेशलाई कसरी समृद्धि बनाउन सकिन्छ भन्ने विषयमा एउटा प्राज्ञिक बहसहरू पनि हामीले सञ्चालन गर्यौँ। हामीले भन्दै आएको सुखी नेपाली समृद्ध नेपाल कसरी बन्न सक्छ, समाजवादी मूलभूत व्यवस्था कसरी लागू गर्न सकिन्छ भन्ने विषयमा हामीले वैशाखको 14 गते दिपेन्द्र सभागृहमा एउटा भव्य ठुलो कार्यक्रम गर्यौँ। आज हामी एउटा उत्सवको रूपमा यो हलमा व्यवस्थित रूपमा कार्यक्रम गर्न गइरहेका छौँ। म यो अवसरमा यो सबै दिन यो सबै कुरा तपाईँहरूको साथ र समर्थनले मात्रै सम्भव भएको छ र अहिले फाउन्डेसनले फेरि आगामी दिनहरूमा धेरै गतिविधिहरूलाई, धेरै कार्यक्रमहरूलाई यहाँहरूको बीचमा ल्याइरहेको छ। जसरी अहिलेसम्म तपाईँहरूले हामीले सोचेभन्दा धेरै गुणाले तपाईँहरूले माया गरिरहनु भएको छ, त्यो माया आगामी दिनहरूमा पनि रहनेछ। हामीले प्रत्येक पालिकाका वडाहरूमा फाउन्डेसनको एउटा विङ्स बनाउनेछौँ, कमिटी बनाउनेछौँ, प्रशिक्षणहरू चलाउनेछौँ। यो एक वर्षमा 1000 मान्छेहरूलाई प्रशिक्षण दिनेछौँ। सँगसँगै कम्युनिस्ट आन्दोलनमा शहादत प्राप्त गर्नुभएको, कम्युनिस्ट आन्दोलनको क्रममा घाइते अपाङ्ग हुनुभएको, कम्युनिस्ट आन्दोलनको क्रममा सेल्टर दिनुभएको, भूमिगत जीवन बिताउनु भएको पूर्व माओवादी होस् अथवा जनमोर्चा किन नहोस् अथवा पूर्व एमाले किन नहोस्, उहाँहरूको कास्कीको व्यक्तिगत इतिहास दर्ज गर्ने भनेर हामीले लागिरहेका छौँ। यो कुरामा पनि तपाईँहरूको साथ र समर्थन बिना सम्भव हुँदैन र हामीले भनिरहेका छौँ कम्युनिस्ट आन्दोलनले दुई तिहाई त प्राप्त गरेको छ, तर दुई तिहाईको हामीले संस्कार विकास गरिरहेका छैनौँ। यो संस्कार विकास गर्न सकेन भने यो कम्युनिस्ट आन्दोलन फेरि धाराशायी रूपमा अगाडि बढ्दैछ कि भन्ने खालको खबरदारी पनि अब हामीले गर्नुपर्ने आवश्यकता छ। अहिले हामीभित्र निम्न पुँजीवादी चिन्तनले हाबी भइरहेको छ। मै खाउँ मै लाउँ, सुख सहयोग मै गरौँ भन्ने खालको चिन्तनले हाबी भइरहेको छ। यो चिन्तन हामीमा पनि विकास भएको छ। यदि कम्युनिस्ट पार्टीका नेता हामी हो भने पहिला अरूलाई सहयोग गरेर बल्ल हामीले के प्राप्त गर्ने भन्ने खालको सोचाइ विकास गर्न सकेन भने यो कम्युनिस्ट आन्दोलन फेरि दुई तिहाईको दिशामा अगाडि बढ्न सक्दैन भन्ने खालको सन्देश कास्कीमा यो मदन भण्डारी फाउन्डेसनले अगाडि बढाउनेछ। मलाई थाहा छ विचारको खेती गर्नेहरू जलेर पनि अरूलाई उज्यालो दिनुपर्छ। हामी यो मदन भण्डारी फाउन्डेसन कास्कीले हामी जल्नेछौँ, हामी मैल जस्तै बत्ती जसरी जल्नेछौँ। हामीलाई चाहिएको प्रकाश हो, हामी प्रकाश दिनको लागि तयार हुनेछौँ र कास्कीमा यो विचारलाई, कम्युनिस्ट आन्दोलनलाई सशक्त बनाउनको निमित्त यो आन्दोलनबाट पाखा लागेका धेरै मान्छेहरूलाई, यो आन्दोलनलाई समर्थन गर्ने धेरै मान्छेहरूलाई एकाग्र गरेर हामी अगाडि बढाउने दिशामा यो आन्दोलन अविरल रूपमा अगाडि बढ्नेछ। म अनुरोध गर्न चाहन्छु धेरै नेताहरूलाई, तपाईँले साथ मात्रै दिनुहोस्, समर्थन मात्रै दिनुहोस्। हामी तपाईँलाई यो टाउको शिरमा उचालेर हामीले तपाईँलाई अगाडि बढाउनेछौँ र हाइहाईको नेता बनाउनेछौँ। यो सङ्कल्प पनि म
अब हामीले सोच्न पर्ने बेला आएको छ, कतै हाम्रा कार्यशैलीहरूलाई हामीले चेन्ज गर्न पर्नेछ कि, कतै हाम्रा शैलीहरूलाई चेन्ज गर्न पर्नेछ कि, यो खालको दृष्टिकोण कहिलेकाहीँ नेताहरूलाई राख्ने झौटो गर्ने काममा पनि यो फाउन्डेसन अगाडि बढ्नेछ र निरन्तर विचारभन्दा बाहिर नगइकन यो फाउन्डेसन जनताको मनमा पुग्नेछ, जनताको बस्तीमा पुग्नेछ, टोल टोलमा पुग्नेछ र विचारबाट सङ्गठित रहेर अगाडि बढ्नेछ। यो प्रतिबद्धता म यहाँहरूको बिचमा राख्न चाहन्छु। र अन्तिममा नेपाल कम्युनिस्ट पार्टी नेकपा काशीले पनि भोलि 14 गते बिहान 7 बजे बाटुलचौर 16 स्थित मदन आश्रित पार्कमा वृक्षारोपण कार्यक्रम राखेको छ। त्यसको प्रमुख अतिथि माननीय मुख्यमन्त्री गण्डकी प्रदेशका पार्टीका इन्चार्ज पृथ्वी सुब्बा गुरुङ हुनुहुन्छ। सबैजना यहाँ उपस्थित हुनुभएका सबै महानुभावहरूलाई भोलिको 7 बजेको कार्यक्रममा उपस्थितिको लागि पुनः अनुरोध गर्दै हामी सबै उपस्थित हुनेछौँ। वृक्षारोपण हामीले त्यहाँ गर्नेछौँ। सबै महानुभावहरूलाई त्यहाँ उपस्थितिको लागि फेरि पुनः अनुरोध गर्दै फेरि मैले सम्झाएँ, भोलि 14 गते बिहान 7 बजे बाटुल चौकको मदन आश्रित पार्कमा हामी सबैको उपस्थितिमा प्रमुख अतिथि पृथ्वी सुब्बा गुरुङको प्रमुख आतिथ्यमा हामी वृक्षारोपण कार्यक्रम गर्दैछौँ। नेकपा नेपाल कम्युनिस्ट पार्टी काशीको निर्णय अनुसार त्यो हुँदैछ। सबैलाई आमन्त्रित गर्दै मेरो आफ्ना भनाइहरू यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।
विभिन्न मास मिडियाबाट पाल्नुभएका पत्रकारज्यूहरू, पुरस्कारदाता, कलाकारज्यूहरू, खेल 1मा अध्ययनरत कक्षा 10 की छात्रा। आज मिति 2076 साल असार 13 गते हुन गइरहेको जनताको जननेता मदन भण्डारीको 67औं जन्म जयन्तीको अवसरमा आयोजित मदन भण्डारी साँझमा आफ्ना भनाइहरू राख्न पाउँदा आफूले आफूलाई निकै भाग्यमानी ठानेकी छु र आयोजक परिवारप्रति हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। प्रतिनिधि त्यो हो जसले जनताको आवाजको सम्मान गर्छ। हो, साँच्चै नै देशका प्रतिनिधि जनताको लागि हुनुपर्छ र जनताका प्रतिनिधि र जनताले पनि देशका प्रतिनिधिलाई हरेक पाइलामा साथ दिनुपर्छ, तब मात्र देश उन्नति र प्रगतिको दिशातर्फ लम्कन्छ। नेपाल एक भौगोलिक हिसाबले धरातलीय देश हो। यस देशमा विभिन्न महान व्यक्तित्वहरूले जन्म लिएका छन्। गौरवशाली कञ्चनजङ्घाको काखमा रहेको ताप्लेजुङको बुङ्गेश्वर भन्ने ठाउँमा सन् 1991 जुन 27 गते एक महान व्यक्तित्वको जन्म भएको थियो। जनताको माया प्राप्त गर्न सक्ने र जनतालाई हरेक कुरामा समर्थन दिने नेता, जननेता हाम्रा ती हुन् हाम्रा मदन कुमार भण्डारी। सादा जीवन र उच्च विचारको धारणा भएका मदन कुमार भण्डारीले हरदम हर पल जनताको सुख र शान्तिको बारेमा सोचेका थिए। उनले मत माग्दा पनि सिर्फ तीन कुरामा को पालन उसमा नाम मत मागेका थिए। ती हुन् गरिबी निवारणका लागि मत, स्वतन्त्रताका लागि मत र आत्मनिर्भरताका लागि मत। सशस्त्र युद्धबाट मात्र सर्वहाराले सत्ता प्राप्त गर्न सक्ने मार्क्सवादीको चिन्तनबाट अगाडि बढिरहेको साम्यवादी शक्तिहरूलाई पुँजीवादीहरूले विभिन्न हत्कण्डा अपनाई करिब अन्त्यतिर धकालिरहेको विश्व परिवेशमा स्वर्गीय मदन कुमार भण्डारीको जनताको बहुदलीय जनवादले आशाको किरण सञ्चार गरेको हामी सामु छर्लङ्ग नै छ। नेपाली क्रान्तिको बौद्धिक र नयाँ मोडलका सूत्रधार स्वर्गीय मदन कुमार भण्डारीको कार्यदिशाबाटै आज नेपालमा साम्यवादी आन्दोलन अगाडि बढिरहेको छ। विश्वमा रक्षात्मक अवस्थामा रहेको साम्यवादी आन्दोलन नेपालमा मात्र आक्रामक र विजयोन्मुख हुनुमा स्वर्गीय मदन कुमार भण्डारीको विचार नै प्रमुख थियो। समानतावादका प्रतीकका रूपमा रहेको राज संस्थाका प्रमुख राजालाई श्रीपेच खोलेर चुनावमा आउन दिएको हुङ्कार पश्चात अमेरिकाबाट प्रकाशित एक पत्रिकामा कार्ल मार्क्सको पुनर्जन्म नेपालमा भयो भनेर हेडलाइन छापिएको थियो। योभन्दा ठुलो भूकम्प पुँजीवादीहरूको साम्राज्यमा अरू केही नै पो हुन सक्छ र। आदरणीय सभापति महोदय, समूहलाई राखी यसमा आफ्ना भनाइहरू व्यक्त गर्न पाउँदा आफू निकै भाग्यमानी ठानेकी छु। उहाँको सम्मानमा विभिन्न खालका संरचनाहरू निर्माण गरिएका छन्। मदन कुमार भण्डारी हाइवे, मदन कुमार भण्डारी सङ्ग्रहालय जस्ता विभिन्न भौतिक पूर्वाधारहरू पनि निर्माण गरिएको छ। अन्तमा म आफ्नो विद्यालयको प्रतिनिधित्व गर्दै यहाँ उपस्थित भएकोमा स्वर्गीय मदन कुमार भण्डारीले जनतामाथि दिएको योगदानलाई सम्मान गर्दै उहाँलाई हार्दिक श्रद्धाञ्जली ज्ञापन गर्दै उहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
सक्छौ भने आफ्नो शिरको श्रीपेच खोलेर राजनीतिको मैदानमा उत्र। यही वाक्यले अहिले हाम्रो देशलाई यस अवस्थामा पुर्याएको छ। धन्यवाद आदरणीय यस सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मनमा आशित विभिन्न अतिथिवर्गहरू, साथै उपस्थित मान्य गुण्य व्यक्तित्वहरू, साथै विभिन्न विद्यालयबाट पाल्नुभएका गुरुवर्ग र मेरा मित्रहरू, आजको यस मदन भण्डारी फाउन्डेसनद्वारा आयोजित जननेता मदन भण्डारीको 67औं जन्म जयन्तीको अवसरमा आयोजित मदन भण्डारी साझमा आफ्ना केही भनाइहरू प्रकट गर्न पाउँदा मदन भण्डारी फाउन्डेसनप्रति हार्दिक आभार प्रकट गरेको छु र अम्बरदेवी बोर्डिङ स्कुलको कक्षा 8 मा अध्ययनरत छात्र म सुनिल बरु यस प्रतियोगितामा भाग लिन पाउँदा मैले मदन भण्डारी फाउन्डेसनप्रति फेरि पनि हार्दिक हार्दिक आमन्त्रणा प्रकट गर्दछु। हो, हाम्रो देश एउटा कुनै पनि निरङ्कुश शासनबाट हटेको देश हो र लोकतान्त्रिक राजनीतिमा जनताको माया पाउने नेताहरू कमै हुन्छन् र त्यस्ता नेताहरूलाई सौभाग्यशाली नेता भनिन्छ। ती नेताहरूमध्ये एक थिए मदन भण्डारी, जुन अहिले स्वर्गमा हुनुहुन्छ होला सायद। र मदन भण्डारी एउटा यस्तो व्यक्तित्व हुन् जसले हाम्रो देशलाई निरङ्कुश पञ्चायत शासनबाट अहिले यस अवस्थामा पुर्याउनु भएको छ। मदन भण्डारीको जन्म विक्रम सम्वत 9 साल असारको 14 गते भएको थियो। सायद त्यो दिन नेपालको लागि निकै नै उज्यालोको दिन नै थियो होला। र मदन भण्डारीले आफ्नो प्राथमिक शिक्षा 2015 साल गाउँमा भएको पाठशालामा बन्द हुने हिमदेव पाठशालाबाट सुरु गर्नुभएको थियो। उहाँबाट यो प्रेरणा लिन सकिन्छ कि उहाँ सिद्धान्तमा अडिग हुनुहुन्थ्यो। मदन भण्डारीले आफ्नो प्राथमिक शिक्षा पुरा गर्नुभयो र अध्ययनको क्रममा उहाँ भारतको मथुरादेखि बनारससम्म पनि पुग्नुभयो। र अर्को कुरा, मदन भण्डारीको स्मरण शक्तिको त चर्चा गरेर नै सकिन्न, किनभने उहाँले 7 वर्षको उमेरमा नै चण्डी कण्ठाग्र गरेर भन्न सक्नुहुन्थ्यो, यद्यपि उहाँलाई अक्षर पनि आउँथेन। यो कुरा अचम्मैकै कुरा हो र सोच्नुपर्ने कुरा हो। मदन भण्डारीले हाम्रो देशलाई, हाम्रो देशको विकास गर्न, पञ्चायत निरङ्कुश शासनलाई हटाउन विभिन्न भूमिका खेल्नुभयो। मदन भण्डारीले अध्ययनको क्रममा जब बनारस विश्वविद्यालयमा हुनुहुन्थ्यो, उहाँले पुष्पलालसँग 2028मा भेट गर्नुभयो र मदन भण्डारी पुष्पलालसँगको भेटपछि राजनीतितर्फ नै मोडिनुभयो। भनेपछि हाम्रो देश अझै पनि निरङ्कुश हटाउनतिर नै जाँदैछ त्यति बेला। र मदन भण्डारीले विक्रम सम्वत 2028 सालमा आफ्नो पार्टीको केन्द्रीय सदस्य हुनुभयो र विक्रम सम्वत 2030 सालमा उहाँ आफ्नो पार्टीको पूर्णकालीन सदस्य हुनुभयो। मदन भण्डारीले बनारस विश्वविद्यालयमा आफ्नो स्नातकोत्तर र एमए पनि गर्नुभयो। मदन भण्डारीले विक्रम सम्वत 2033 सालमा उहाँ आफ्नो पार्टीको पोलिङ ब्युरो सदस्य हुनुभयो। मदन भण्डारी विक्रम सम्वत 2046 सालमा उहाँ आफ्नो पार्टीको महासचिव हुनुभयो। त्यत्रो ठुलो पार्टीको महासचिव हुँदा पनि उहाँ सामान्य डेरामा बस्नुहुन्छ। अहिलेका नेताहरू हेर्नु त, अहिलेका नेता एकचोटि फर्केर हेर्नुहोस् त, अहिलेका नेताहरू देखेर त मलाई दया नै लागेर आउँछ, हाँसो नै लागेर आउँछ। उहाँले बिच सडकमा ठुल्ठुलो घर बनाएर बस्नुहुन्छ। तर मदन भण्डारीलाई एकचोटि फेरि फर्केर हेरौँ त, मदन भण्डारीलाई एकचोटि हेर्दा उहाँ सधैँ आफ्नो सादा जीवन उच्च विचार भन्ने सिद्धान्तमा नै अडिग हुनुभयो। उहाँको दिमागबाट घुस भन्ने कुरा त आउँदै आएन। उहाँको दिमागमा मात्र नेपाललाई निरङ्कुश शासनबाट हटाउने हो भन्नुभयो। उहाँको दिमागमा त्यो बाहेक अरू केही कुरा नै होइन। उहाँ राजनीतिमा थकान भन्ने कुरा त कहिले पनि सोच्नु भएन। त्यस्तो व्यक्तित्वले नै अहिले सायद हाम्रो देशलाई यस्तो अवस्थामा पुर्याउनु भएको छ। र त्यस्तै मान्छेहरू चार चारवटा जन्मिने हो भने त हाम्रो देश त अमेरिका, क्यानाडा भन्दा पनि ठुलो नै किन गर्यो? तर के गर्ने, मान्छेको जीवन नै यस्तो हो। बिचरा ढुङ्गे साङ्गोमा जन्म लिएर चितवनको दास ढुङ्गामा मृत्यु हुन्छ भनेर त कसलाई नै थाहा छ र? अहिले हामी कहाँ जन्मेको छौँ र कहाँ मृत्यु हुन्छ हामीलाई थाहा छैन। त्यसैले गर्नुपर्ने काम अहिले नै गर्नुपर्छ, होइन र सभापति महोदय? यदि हामीले घुस राख्यो भने त कहिल्यै पनि जीवनमा उँभो लाउन त सकिँदै सकिँदैन। यदि हामीले मदन भण्डारीलाई एकचोटि फर्केर नै हेरौँ, उहाँले त्यत्रो छोटो समयमा कति नाम कमाएर जानुभयो। मान्छेहरू 110 वर्ष बाँच्छन्, केही गर्दैनन्, विश्वले उनलाई चिन्न सक्दैन। मदन भण्डारी हेर्नु, त्यत्रो छोटो आयु गरे तर नाम राखेर नै गए। र म फेरि मदन भण्डारी फाउन्डेसनलाई यो भन्न चाहन्छु कि उहाँले जसरी मदन भण्डारीको कुराहरू हामी सामु प्रकट गरिदिनु भयो, हामीले पनि हाम्रा सन्ततिहरूलाई त्यसरी नै प्रकट गर्नेछौँ र मदन भण्डारीको बारेमा अवश्य नै भन्नेछौँ। मदन भण्डारी एउटा यस्तो व्यक्तित्व हुन्, एउटा यस्तो मान्छे हुन् जुनले देशको विकास र निरङ्कुशलाई हटाउन लम्केका थिए। सायद मैले यो कुरा धेरैचोटि नै भने, किनभने यो मेरो मनमा निकै नै गरिसकेको छ। मदन भण्डारीले आफ्नो देश विकास गर्नतर्फ नै लम्किए। मदन भण्डारीले विक्रम सम्वत 2029 सालमा विद्या पाण्डेसँग विवाह गरे। जब उहाँले विद्या पाण्डेसँग विवाह गर्नुभयो, उहाँको दुईटा छोरी जन्मिए र विक्रम सम्वत 2050 सालमा पोखराको कार्यक्रम सम्पन्न गरेर चितवनको कार्यक्रमतर्फ जाँदै गर्दा उहाँको ढुङ्गे दास ढुङ्गा भन्ने ठाउँमा रहस्यमय दुर्घटनामा मृत्यु भयो। निकै नै रुवाउने कुरा छ, मलाई आँसु नै आउँछ। र मदन भण्डारीले सायद मदन भण्डारी नहुन्थ्यो भने हामीहरूले निरङ्कुशमाथि दबिएर नै भन्नुपर्छ। के पहिलाका जनताहरूले सोचेका थिए हाम्रो देश यस्तो हुन्छ? सायद अहिले पनि हामी अज्ञात नै छौँ, अहिले पनि हामी अज्ञात नै छौँ। हामीलाई थाहा छैन कि हाम्रो देश विकास भयो भने के हुन्छ भनेर हामीलाई थाहा छैन। यदि मदन भण्डारी जस्तो मान्छे जन्मिने हो भने हामीले देश विकास भनेको कस्तो हो भनेर बुझ्न पनि सक्छौँ। नेता भनेर मक्खको भाषण छाडेर अनि आनन्द सोफामा बस्नु भनेको होइन। नेता भनेको त देशको विकासतर्फ, देशको उन्नति र प्रगतितर्फ जानु हो। नेता भनेको यतिकै भाषण गरेर जनताहरूलाई मक्ख पार्नु भनेको पटक्कै होइन। र त्यस्ता नेताहरूलाई देश र जनताबाट कुनै पनि योगदान हुने छैन। होइन सभापति महोदय, अवश्य हो। यति भन्दै म मेरा भनाइहरू यही टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
हाम्रो लागि भाग्यको कुरा हो, आकाश गङ्गाबाट एउटा सितारा हाम्रो देशमा आइपुग्नु भएको थियो। हो, त्यही सितारा हो मैले चिनेको मदन भण्डारी। धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। मदन भण्डारी फाउन्डेसन कास्कीद्वारा यो देशको राजनीतिको एउटा अजय अनि मृत्युञ्जय योद्धा स्वर्गीय मदन भण्डारीको 67औं जन्म जयन्तीको अवसरमा आयोजित मदन सांस्कृतिक साँझ कार्यक्रमका आदरणीय सभाध्यक्षज्यू, प्रमुख अतिथिको आसनमा विराजमान राष्ट्रिय सभाका अध्यक्ष सम्माननीय गणेश प्रसाद तिमिल्सिनाज्यू, प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङज्यू, विशेष अतिथि प्रदेशका सभामुखज्यू, अन्य राजनीतिक व्यक्तित्वहरू, अतिथिज्यूहरू, कार्यक्रमका ढुकढुकी आदरणीय कलाकारज्यूहरू तथा आयुमा, विवेकमा अनि अनुभवमा मभन्दा श्रेष्ठ, ज्येष्ठ अनि विशिष्ट सम्पूर्णमा हार्दिक अभिनन्दन नमन प्रकट गर्न चाहन्छु। म विभूषी तिमिल्सिना, मेरो हृदयको सबैभन्दा गहिरो बिन्दुबाट र मेरो विद्यालय मदलाइन माध्यमिक विद्यालयको हृदयको आँखीझारबाट। जीवनमा हामी कति वर्ष बाँच्यौँ त्यसले महत्त्व राख्दो रहेछ, तर ती वर्षहरू हामी कसरी बाँच्यौँ त्यसले महत्त्व राख्दो रहेछ। जीवन अन्ततः मृत्युसँग हार्ने खेल हो, तर मर्नु अघि हामी कसरी खेल्यौँ, कतिको जीवनलाई छुन सक्यौँ भन्ने कुराले नै तय गर्दो रहेछ हाम्रो जीवन बाँच्नुको सार्थकता अनि गरिमा। कोही बाँच्छन् यहाँ तर ती बाँचेर पनि मरिरहन्छन्, कोही मर्छन् यहाँ तर ती मरेर पनि सदा अमर र अजर रहन्छन्, जसरी स्वर्गीय मदन भण्डारी बाँचिराख्नु भएको छ हामी सम्पूर्ण नेपालीको मन मस्तिष्कमा। विक्रम सम्वत 2009 साल असार 14 गते पूर्वाञ्चलको ताप्लेजुङ जिल्लाको ढुङ्गे साहुमा पिता देवी प्रसाद भण्डारी र माता चन्द्रकुमारी भण्डारीको ममतामयी कोखबाट उहाँले जन्म लिनुभएको थियो। मैले चिनेको मदन भण्डारी यो देशको राजनीतिको महान हस्ती हुनुहुन्थ्यो, विगत अनि दुर्गम योद्धा हुनुहुन्थ्यो। इतिहासले भन्छ एउटा युगले एउटा असल नेता जन्माउनु पर्छ, तर मैले चिनेको मदन भण्डारी यो भावबाट उत्प्रेरित हुनुहुन्थ्यो कि एउटा असल नेताले नै नवयुगलाई जन्माउनु पर्छ। केवल बनारस विश्वविद्यालयबाट भाषा साहित्यमा स्नातकोत्तर गरे मात्र होइन, हरेक सर्वसाधारण नेपालीको दुःख पीर र मर्कामा आड दिने थाक्रो, आदेश दिने आली अनि ओत दिने छानो विषयवस्तुको उच्चतम ज्ञान, साहित्य र सृजना मार्फत नवीन चिन्तन गर्ने व्यक्ति हुनुहुन्थ्यो। मैले चिनेको मदन भण्डारी बौद्धिक विचारका धनी, आफ्नो बोलीको प्रभावले समस्त नेपालीको मन र मस्तिष्कमा आफ्नो अमिट छाप छाड्न सफल स्वप्नदर्शी राजनीतिज्ञ हुनुहुन्थ्यो। छोटो समयमा नै पार्टीको नेतृत्वदायी पदमा निर्वाचित भई उहाँले आम जनताको समेत प्रदर्शनी गर्न सफल हुनुभएको थियो। राजनीतिमा ठगाई भन्ने शब्द अगाडि हुँदैन भन्दै उहाँले सदैव राजनीतिमा अगाडि बढिरहनुभयो। मैले चिनेको मदन भण्डारी राजनीतिमा स्थायी शत्रु र मित्र हुँदैन भन्दै मदन भण्डारीको नेतृत्वमा पञ्चायती राजनीतिक शक्तिमा रहेको असमञ्जस्यतालाई अन्त्य गर्दै पञ्चायती निरङ्कुशताको अन्त्यका लागि 7 वामपन्थी वाममोर्चा गठन गर्दै नेपाली काङ्ग्रेससँग संयुक्त आन्दोलन गर्ने प्रस्ताव राखियो। आजको गणतन्त्र नेपाल निर्माणका लागि मदन भण्डारीले दिएको योगदान साँच्चै नै महान छ। यिनै विचारहरूलाई आत्मसात गर्दै 2049 सालमा पार्टीको पाँचौं महाधिवेशनमा अत्याधिक बहुमतका साथ विजय भई नेपाली क्रान्तिको कार्यक्रमको नाम नयाँ जनवादबाट जनताको बहुदलीय जनवादमा रूपान्तरण भयो। यसलाई मार्गदर्शक सिद्धान्तको रूपमा अगाडि बढाउने निर्णय गरियो। संविधानको सर्वोच्चता, कानुनको शासन, बहुलवादी खुला समाज, मानव अधिकारको संरक्षण, शक्ति पृथकीकरणको सिद्धान्त, बहुदलीय प्रतिस्पर्धा, बहुमतको शासन, अभिमतको विपक्ष र खुला आर्थिक प्रणाली लगायतका विषयहरू जनताको बहुदलीय जनवादका विशेष पक्षहरू थिए। मैले चिनेको मदन भण्डारीले राष्ट्रियता र सार्वभौमसत्ताको विषयमा पनि स्पष्ट अडान राख्नु भएको थियो। उहाँले मण्डलले राष्ट्रवाद र उग्र राष्ट्रवादबाट नेपाललाई मुक्त गरी बाहिरी हस्तक्षेप विशेष भारतीय विश्ववादको अन्त्य गरी नेपाललाई एक स्वाधीन राष्ट्र बनाउनुपर्छ भन्ने कुरामा मदन भण्डारीले वकालत गर्नुभएको थियो। तीन खम्बे अर्थनीति जबजको मात्र विषय नभएर देशको संविधानले नै यसलाई निर्देशक सिद्धान्तको रूपमा स्वीकार गरिसकेको छ। मैले चिनेको मदन भण्डारी छोटो समयमा नै सबै उमेर, लिङ्ग, जाति, वर्ग र क्षेत्रका मानिसको मन र मस्तिष्कमा आफूलाई बास गराउन सफल हुनुभयो। उहाँसँग आफ्नो सोचलाई यथेष्ट तथ्य र तर्कले पुष्टि गर्दै जनता सामु प्रभावकारी ढङ्गले प्रस्तुत गर्ने विशेष कला र वाक्पटुता थियो। मैले चिनेको मदन भण्डारीले विश्वमा खस्कँदो कम्युनिस्ट आन्दोलनको अवस्थामा पनि पार्टी र जनतामा आशाको दियो बाल्ने काम गर्नुभएको थियो। त्यसैले त अमेरिकाको टाइम्स पत्रिकाले नेपालमा कार्ल मार्क्स जीवित छ भनी मदन भण्डारीको अन्तर्वार्ता छापेर विश्वका कम्युनिस्टहरूमा आशाको किरण छर्ने काम गरेको थियो। मैले चिनेको मदन भण्डारी सरल व्यक्तित्व, असाधारण प्रतिभा, बौद्धिक विचारका धनी, प्रखर वक्ता, सहकारी संस्कृति र सबैजना मिलेर काम गर्नुपर्छ भन्ने मान्यता राख्नुहुन्थ्यो। ती मान्यता साँच्चै नै अनुकरणीय छन्। तर विक्रम सम्वत 2050 साल जेठ 3 गते चितवनको राजढुङ्गामा उहाँको रहस्यमय दुर्घटनामा मृत्यु।